कुनै क्षेत्रमा यो अवस्था आउनुको कारण के हो? खास गरी त्यहाँ के घुसपेट भएको हो या प्रहरीको हस्तक्षेप हो, के हो भन्ने विषयमा हामी कुराकानी गर्छौँ। हामीसँग यति बेला जोडिनु भएको छ अभियन्ता तथा अधिवक्ता स्वागत नेपाल। सर, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद यहाँ र टेलिभिजन टिमलाई।
अनि तपाईँहरूको जो यो आन्दोलन चलिरहेको थियो, यो आन्दोलनमा यति बेला अशान्त चाहिँ कसरी भयो?
आन्दोलनमा घुसपैठ भएको छ, खास गरिकन सत्ताधारी नेतृत्व बाट पराइएका खटाइएकाहरूको र त्यो घुसपैठको कारणले स्थिति शान्तिपूर्ण चाहिँ रहन सकेन र पहिलो प्रहार नै मञ्च भएको ठाउँमा र एउटा घरको माथिबाट भएको थियो समूहमाथि र यसले गर्दा स्थिति चाहिँ अनपेक्षित ढङ्गले अहिले अगाडि बढ्यो र घुसपैठको हामी सख्त रूपमा चाहिँ विरोध गर्छौँ र घुसपैठको कारणले सुरुदेखि नै हामी आन्दोलनकारीहरूलाई तिनकुनेमा भेला हुनका लागि, कोटेश्वरमा भेला हुनका लागि भनियो, तर यता बुढानीलकण्ठतर्फबाट, महाराजगञ्जतर्फबाट, कलङ्कीतर्फबाट आउन चाहनेहरूलाई रिङ रोड प्रवेशै गर्न नदिएर रोकिएको अवस्था थियो। यही अवस्था अन्यत्र पनि थियो र त्यहाँ यता सत्ताधारीहरूको सभामा भएका मान्छेहरूको भन्दा अत्यन्त ठुलो सङ्ख्यामा राजाको समर्थनमा आएको विशाल जनसभामा परिणत हुन लागेको समूहबाट आत्तिएर घुसपैठ गराएर यो स्थितिमा ल्याइपुर्याइएको छ।
अब तपाईँहरूको यो आन्दोलनबाट के तर्सिएका हुन् त? अझ तपाईँ योमा त आन्दोलनकारी तपाईँहरूले नै प्रहरीमाथि ढुङ्गा प्रहार गर्नुभयो भन्ने आरोप पनि लागेको छ नि।
यस्तो भएको छ, सबैभन्दा पहिला एउटा घर माथिबाट भएको प्रहार छ। दोस्रो कुरा, विभिन्न नाकाबाट रिङ रोड नै प्रवेश गर्न नदिएर अनि प्रवेश गर्न खोजेकाहरूमाथि विभिन्न व्यवधानहरू खडा गरेपछि समूह आक्रोशित हुनु स्वाभाविक थियो एउटा, तर त्यो स्वाभाविक थियो भन्दैमा आक्रमण वा ढुङ्गामुढा यसरी पहिला चाहिँ आन्दोलनकारीहरूको तर्फबाट भएको होइन। समूहमा 81 कतैबाट घरमाथिबाट समेत भएको चाहिँ प्रहारबाट त्यसपछि अनियन्त्रित हुन पुगेको थियो र अहिले यहाँले प्रश्नमा भन्नुभयो जस्तो वास्तवमा विशाल जनसागरको उपस्थिति र यतातर्फ व्यवस्थावादीहरूको विभिन्न जिल्लाबाट ल्याइएका गाडीहरू अहिले पनि सडकमा विभिन्न ठाउँमा राखिएका छन्। यो झडप गर्नकै लागि र रिङ रोडभित्र पनि छिर्न नदिनका लागि योजना जुन अस्तिदेखि बनाइएको थियो, हामीले यसको सङ्केत पनि गरेका थियौँ, विरोध पनि गरेका थियौँ र त्यसले के देखिन्छ भने यो स्थिति निम्त्याउन चाहिँ सत्ताधारीहरू तयार थिए र पनि शान्तिपूर्ण रूपमा उपस्थित भइरहेकाहरूमाथि यो चाहिँ व्यवहार भएको छ। यसलाई व्यवस्थावादी सत्ताधारीहरूले आफ्नो प्रहार, आफ्नो दमन बाट डराउलान् भन्ने सोचेको अवस्था हो भने त्यसबाट किञ्चित हामी व्यवस्था विरुद्धको युद्धमा लागेकाहरू पछि हट्ने छैनौँ र फेरि पनि यो योजनाबद्ध ढङ्गले यसरी कार्यक्रम स्थलसम्म पनि जान नदिने गरिकन जुन बनाइयो नेटवर्क, यो नेटवर्क नै स्वयंमा व्यवस्था विरुद्ध आएकाहरूलाई आक्रमण गर्ने गरिकन बनाइएको थियो र हामी यसको सख्त भर्सना र घोर निन्दा गर्छौँ।
अब तपाईँहरूको कार्यक्रम बिथोलिएको हो, अब गर्ने अवस्था छैन त्यसो भए?
कार्यक्रम बिथोलिएको होइन, यो के हो भने हामीमाथि भएको प्रहार र आक्रमणले हामी कति बलिया छौँ भन्ने पुष्टि गरेको छ र हामीसँग सत्ता कति डराएको छ भन्ने पनि पुष्टि गरेको छ। हामी सत्ता आफ्नै, सुरक्षा आफ्नै अनि आफै भ्रिकुटी मण्डपमा गएर वरिपरिबाट सुरक्षाले घेरिएर त्यसपछि अरूहरूलाई यति मात्रै हाम्रो राज्य हो, यति मात्रै हाम्रो ठाउँ हो भनेर उहाँहरूको अब जम्मा ठाउँ भ्रिकुटी मण्डप हो भनेर पुष्टि भइसकेको छ। भ्रिकुटी मण्डप मात्रै यो सत्ताधारीको इलाका बनेको छ, तर यो सम्पूर्ण देश व्यवस्थाको विरुद्धमा उत्रिएको छ, राजाको पक्षमा उत्रिएको छ। यसो भएको हुनाले यसले विजयको सङ्केत गरेको छ। वास्तवमा भन्ने हो भने आजको यो आन्दोलनको सुरुवातको दिनबाट नेपालमा गणतन्त्र अन्त्य भएको छ र सङ्क्रमणकाल सुरु भएको छ। यो सङ्क्रमणकालको सुरुवात हो।
अब तपाईँहरू के गर्नुहुन्छ? जस्तो आजको कार्यक्रम त गर्न सक्नु भएन, सभा गर्न सक्नु भएन, त्यस्तो अवस्था आयो, केही घरमा सर्वसाधारणको घरमा सुद्धा आगलागी भएको छ।
यो घुसपैठ गराइएको छ, गरेको छ, सरकारले यो गराएको हो एउटा। दोस्रो कुरा, आन्दोलन अझ यसबाट सशक्त ढङ्गले अगाडि बढ्नेछ र यो आन्दोलन प्रतिकारात्मक अझ भएर जानेछ र अब यसपछिका दिनहरूमा आन्दोलन सरकारले जहाँ भन्यो त्यही ठाउँमा सीमित भएर सरकारको घुसपैठलाई सफल पार्ने गरिकन हुने छैन। सरकारले तोकेको ठाउँमा मात्रै अब आन्दोलन हुने छैन, अब देशैभरि आन्दोलनको ज्वारबाट अझ बढेर जानेछ।
सरकारले तोकेको ठाउँमा अब तपाईँहरू आन्दोलन गर्नुहुन्न।
सरकारले आफै तोकिदिएको ठाउँमा आफै आएर आक्रमण गर्ने र आफै तोकेको ठाउँसम्म जान समेत नदिने। आज बुढानीलकण्ठतर्फबाट, महाराजतर्फबाट, बालाजुतर्फबाट त्यहाँ तिनकुने कोटेश्वरमा पुग्न चाहने मान्छेहरूलाई रिङ रोड छुन समेत दिएन। यो छुन समेत नदिएको कारणले पनि एकतर्फबाट मात्रै आएको जनसमूह पनि भ्रिकुटी मण्डपमा भएको भन्दा कैयौँ गुणा ठुलो भएको हुनाले त्यसबाट आत्तिएर उहाँहरूले यो चाहिँ आक्रमण गराउनु भएको छ। आफ्नो सत्ताको स्रोत र साधनलाई प्रयोग गरेर जनताको स्रोत साधनलाई जनताका विरुद्ध प्रहार गर्नमा दुरुपयोग गरिएको छ र अबको आन्दोलन भनेको सरकारले तोकेको मात्रै ठाउँमा हुनेछ।
हस्, धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
उहाँ।